दर्शकवृन्द नमस्ते, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। सुरुवातमा तपाईलाई कन्डमका खोलहरू देखाउन चाहन्छु। हामीले आज शहीद पार्कमा सरसफाई नभएको अवस्था र त्यहाँ होटल, रक्सी पसल र अपशब्द बोल्नेहरूको जमात बनेको छ शहीद पार्क। आज त्यसको बारेमा कुरा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चन्द्रपुरको शहीद स्मृति पार्कको कुरा गरिरहेका छौँ। पार्कभित्र रक्सी पसलसँगै कन्डमका प्याकेटहरू छ्यापछ्याप्टी देख्न पाइन्छ। राष्ट्रको लागि बलिदान दिने शहीदलाई सधैँ सम्मान र कदर गरिन्छ। माघको 16 गते शहीद दिवस पनि मनाइन्छ। शहीद सप्ताह अन्तर्गत विभिन्न किसिमका कार्यक्रम विद्यालय स्तरदेखि सरकारले समेत गर्ने गर्छ। तर त्यही शहीदको नाममा रहेको स्मृति पार्कमा भने अपमान गरिएको छ। अपमानित हुनुको कारण पार्कभित्र अवैध रूपमा खुलेआम रक्सी पसल खोलिएको छ। शहीदको नाममा सम्मान गर्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले करिब 3 करोड रकम विनियोजित गरी निर्माण सुरु गरिएको थियो। अहिलेसम्म शहीद स्मृति पार्कमा करिब 2 करोड रकम खर्च भइसकेको भए पनि संरचना हेर्दा 1 करोड पनि खर्च नभएको स्पष्ट देखिन्छ। पार्कभित्र अन्डाधुन्द रूपमा भौतिक संरचना लगायतका कार्य भएकोले पनि पार्कको सौन्दर्यता नष्ट हुँदै गएको छ। अवलोकनकर्ताहरूको भनाइ अनुसार पार्कभित्र मदिराले लट्ठिएर अपशब्द बोलेको सुन्दा त्यहाँ पुग्ने जो कोही पनि शिर निहुराएर हिँड्नुपर्ने बाध्यता छ। चन्द्रपुर 2 स्थित शहीद स्मृति पार्कमा रहेको चाँडी होटलमा मदिराको व्यापारले शहीदको नाममा निर्माण भएको पार्कमा कमाउने ठलो बनेको छ। चाँदी नदीको किनारमा रहेको जङ्गलमा पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले शहीद स्मृतिको स्थापना भएको थियो। शहीदको सम्झनामा निर्माण गरिएको पार्कलाई पर्यटकीय गन्तव्य बनाउनको लागि विभिन्न स्तरबाट लगानी गरिएको छ। तर उक्त स्थानमा मदिराजन्य होटल रहेको कारण अशोभनीय रहेको स्थानीयहरूको गुनासो छ। पार्कलाई शान्त र मनोरम वातावरणको रूपमा विकास गर्दै लैजानुपर्छ। मदिराका होटलले गर्दा पार्कको सौन्दर्यतामा नै असर पुगेको स्थानीयको अगुवाहरू बताउँछन्। शहीद स्मृति पार्कभित्र चाँदी होटल सञ्चालनमा आएकोले होटल वा पार्क छुट्याउन गाह्रो भएको त्यहाँका स्थानीयहरू बताउँछन्। पार्कभित्र होटल सञ्चालनमा रोक लगाई व्यवस्थित बनाउन सके अझै धेरै पर्यटकीय आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सक्ने त्यहाँको भनाइ छ। पार्कभित्र मदिराको व्यापार हुनुको साथसाथै त्यहाँ विभिन्न यौनजन्य क्रियाकलाप पनि हुने गर्दछ। शहीद पार्कमा सरसफाई समेत नभएको र त्यहाँ पुगेका सर्वसाधारणले सम्पूर्ण कुराहरू गर्ने गरेका छन्, जुन कि अशोभनीय हुने गर्छ। पार्कभित्र केही वर्ष पहिले बलात्कारको घटना भएकोले अझै पनि पार्कभित्र खुलेआम रूपमा पर्यटकहरू घुम्न डराउने गर्छन्। अहिले पार्क अवलोकन तथा वनभोजको लागि आउनेहरूको सङ्ख्या बढे पनि शान्ति सुरक्षा लगायतको विषयमा भने उनीहरू गम्भीर देखिन्छन्। पार्कभित्र सार्वजनिक बिदाको दिन आन्तरिक पर्यटकहरू दोब्बर हुने गर्छ। शहीद स्मृति पार्क व्यवस्थापन समितिले अवलोकनको लागि प्रति व्यक्ति 10 रुपैयाँ, पार्किङको लागि 10 रुपैयाँ र वनभोजको लागि 150 रुपैयाँ शुल्क लिने गरेको छ। समितिले शुल्क लिए पनि पार्कको सरसफाई वा अन्य व्यवस्थापनमा भने खर्च नगरेको स्थानीयले बताउँछन्। पार्कभित्रको जङ्गलमा प्लास्टिकका बोतल, मदिराको सिसी जथाभावी अवस्थामा फालिएको, त्यस्तै गुटखा, चुरोटका ठुटा र कन्डमका प्याकेट जताततै फालिएको अवस्थामा भेट्टाउन सकिन्छ। केही वर्षअघि उक्त स्थानको जङ्गलमा बलात्कारको घटना भएको थियो। सो स्थानमा अझै पनि डरले नजाने गरेको हामीले बुझ्न सक्छौँ। त्यस्ता किसिमको घटना अझै पनि हुन सक्ने सम्भावना भने उत्तिकै छ। पार्कभित्र अवैध क्रियाकलाप भएको सन्दर्भमा पार्कभित्र यस्ता क्रियाकलाप गर्न प्रतिबन्ध लगाएको भए पनि लुकीछुपी गरेको कार्यलाई नियन्त्रण गर्न अझै सकिएको छैन। यतिखेर पार्क व्यवस्थापनको लागि नियमित बजेटको अभाव र जनशक्ति समेत नभएको कारण यो समस्या दिनहुँ बढिरहेको छ। उता चन्द्रपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष दुधबहादुर थिङले पार्कमा शहीद लखन थापाको शालिग निर्माणको लागि 25 लाख रुपैयाँ विनियोजित रहेको स्पष्ट पार्नुभएको छ।